सवारी तथा यातायात व्यवस्था ऐन 2039मा गर्न लागि संशोधन अनुसार अब सवारी चालक अनुमति पत्र लगायतका सेवा प्रवाह सम्बन्धी अञ्चलको अधिकार प्रदेशलाई दिन लागि हो। ऐन संशोधन भएपछि सवारी दर्ता गर्ने, लाइसेन्स जारी गर्ने र सवारी कर उठाउने अधिकार पनि प्रदेशकै माताहतमा जानेछ। त्यसैगरी प्रदेशभित्रका सडक रुटको अनुमति पनि प्रदेश सरकारबाटै जारी हुनेछ। संविधानको अनुसूची 9मा सवारी साधन अनुमतिलाई संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार उल्लेख गरिए पनि लाइसेन्स सम्बन्धमा कुनै प्रष्ट व्यवस्था छैन। सोही आधारमा सवारी साधनको कर उठाउने अधिकार भने प्रदेश र स्थानीय तहमा रहने व्यवस्था गरिएको छ। संघीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना समन्वय समितिको सिफारिस अनुसार संघ, प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकार सूचीमा पनि लाइसेन्स वितरणको अधिकार प्रदेश माताहतमै राखिएको छ। त्यसैमा आधारित भएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रदेशबाट लाइसेन्स जारी गर्ने गरी आवश्यक प्रस्ताव प्रधानमन्त्रीको कार्यालयमा पठाएको हो। प्रस्तावित यातायात ऐनको मस्यौदा अनुसार अब आवश्यक पूर्वाधार तयार पारेर लाइसेन्स वितरण र सवारी दर्ता प्रदेश स्तरमा गरिनेछ।
नेपालको संविधानले संघीय संरचनामा जाँदाखेरि संघको, प्रदेशको र स्थानीय निकायको के के काम भनेर उसले अनुसूची बनाएको छ, संविधानमा छ। हाम्रो यातायात व्यवस्थापन अन्तर्गतको के छ भने सवारी दर्ता प्रदेशमा जाने, लाइसेन्स पनि प्रदेशमा जाने, स्थानीय सरकारमा जाँदैन। प्रष्ट रूपमा भनेको छ, मैले दिएको होइन, नेपाल सरकारले नै अनबन्डिङमा निर्णय गरेको। त्यसमा पूर्वाधारका कुराहरू पनि हुन्छन्, व्यवस्थापनका कुराहरू पनि हुन्छन्, त्यस पछाडि सुरक्षाका कुराहरू पनि हुन्छन्, त्यसको डेटाको सुरक्षा, अरूको सुरक्षा पनि हुन्छन्। धेरै विषयवस्तु छन्, जुन विषयवस्तु हामीले कहाँसम्म ती विषयवस्तु हेरेर कहाँसम्म तलसम्म जान सक्छौँ भनेर नेपाल सरकारले निर्णय गरे हो।
विभागका अनुसार प्रदेश सरकारले आवश्यकता हेरेर आफ्नो प्रदेशमा यातायात कार्यालय स्थापना गर्न सक्नेछन्। यसले सवारी चालक अनुमति पत्र वितरण सहज र जवाबदेही बन्ने विभागको विश्वास छ। अहिले स्मार्ट लाइसेन्स र इम्बोर्स नम्बर प्लेट वितरण प्रक्रियामा असफल देखिएको विभागले अब प्रदेश प्रदेशमा सेवा वितरण संयन्त्र बन्ने र सेवाग्राहीको हैरानी अन्त्य हुने दावी पनि गरेको छ।
स्मार्ट कार्ड हामीले वितरण गरिरहेका छौँ, तर टाइममा दिन सकेका छैनौँ। हामीले व्यवस्थित ढङ्गले बाँडेका छौँ। हाम्रो विभागले चाहिँ विगतका वर्षहरूमा चाहिँ कार्डको यथेष्ट स्टक व्यवस्थापन गर्न नसकेको कारणले हामीले समयमा दिन सकेका छैनौँ। तर हामीले के गरेका छौँ भने ग्लोबल टेन्डर अवार्ड गरिसकेका छौँ।
सरकारको तयारी अनुसार काम भएमा एक वर्षमा 25 लाख स्मार्ट लाइसेन्स र 5 वर्षभित्र 25 लाख इम्बोर्स नम्बर जडान भइसक्नेछन्। तर अहिलेकै कर्मचारी संयन्त्र र प्रविधि र प्रणाली परिवर्तन नआउने हो भने त्यो सम्भव देखिँदैन। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा राकेश बाँडेका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।